श्रीमद् भगवद् गीता अध्याय 2 श्लोक 8 मा अर्जुन भगवान श्रीकृष्णलाई भन्छन्, न हि प्रपश्यामि मम अपनुद्यात् यच्छोकमुच्छोषण इन्द्रियाणाम अवाप्य भूमौ असपत्नं हृदं राज्यं सुराणाम अपि आधिपत्यम। अर्जुन भन्छन्, मेरो शोक हटाउने र मेरा इन्द्रियहरूलाई सुकाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा भएका देवताहरू जस्तै यो संसारमा जे पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। I can find no means of driving away this anguish that is drying up my senses. Even if I win a prosperous and unrivaled kingdom on the earth or gain sovereignty like the celestial gods, I will be unable to dispel this grief. अघिल्लो श्लोकले अर्जुनको जीवनमा नयाँ बाटो कोरिएको छ। उनले आफ्नो विवेक नभएको र बुद्धि पनि भुत्ती भएकोले आफ्नो अहंकार त्यागी शरणमा परेका छन्। अर्जुन भनेको म हो, हामी हो। शोक कस्तो हुन्छ भन्ने कुरा शोकमा परेपछि मात्रै थाहा हुन्छ। अङ्ग्रेजीमा भनिन्छ, the wearer know where the shoe pinches. त्यो बेला हामीले विश्वविद्यालयबाट प्राप्त गरेका सर्टिफिकेटहरू सालका पात झैँ लाग्छन्। म जान्ने हुँ, मेरो ठुलो मान सम्मान पो छ, म त विशिष्ट हुँ, म शक्तिशाली हुँ भन्ने चित्त बुद्धि मन एकाएक स्खलित हुन पुग्छ। हामी मानिस नपरी चेत्दैनौँ। जीवनमा जुनसुकै क्षणमा पनि हामी क्षणभङ्गुर हुन सक्छौँ। अपाङ्गता, वृद्धावस्था, रोगी, अकाल मृत्यु हामी पनि हुन सक्छौँ। त्यसैले यस्ता प्रकृति भएकालाई कसरी हेर्ने भन्ने मानसिकता त्यति विकसित भएको छैन। शोकलाई शक्तिमा परिणत गर्न हामीलाई शिक्षा दिइएको छैन। एक्कासी हुरी बतास आउन साथ वातावरण जस्तो हुन्छ, शोकले त्योभन्दा भयावह बनाउँछ। हुरी बतास त एकछिन आउँछ जान्छ, तर शोकको असर सदा सदा रहिरहन्छ। हाम्रो मनमा विचारको आँधी बेहरी आउँछ। विचार बिजुलीभन्दा पनि अति वेगवान हुन्छ। बिजुलीले एक सेकेन्डमा 7 पटक पृथ्वीको परिक्रमा गर्न सक्छ, तर विचारको गति त्योभन्दा तीव्र हुन्छ। नाना थरीका विचारले चौतर्फी घेराबन्दी गर्न थालेपछि त्यो नै हामीमा घटेको विश्वयुद्ध होइन र? हामी जीवनमा अरूले गर्दा मैले यस्तो स्थिति भोग्नु परेको हो भन्ने कुरामा आफ्नो चित्त मन दुखाउने गर्छौँ। आफ्नो कमजोरी कतै नभएको झैँ गर्छौँ, तर आफ्नो मन इन्द्रियलाई आफ्नो वशमा राख्न सक्दैनौँ। मन र इन्द्रियहरूले आफैलाई धोका दिएको पत्तै पाउँदैनौँ। अरूलाई कसरी ठेगान लगाउने कुरामा केन्द्रित हुन्छौँ। आफैलाई धोका दिने मन र इन्द्रियलाई लगाम लगाउने काम गर्न सकेका छैनौँ। त्यसैले शोकको सागरमा डुब्ने बित्तिकै संसारलाई हेर्ने दृष्टि नै फरक भएको पाउँछौँ, किनकि हामीले अज्ञानता, कुसंस्कार, रूढिवादको पुरानो मन पुस्तौँ पुस्तादेखि लिएर बाँच्दै आएका छौँ।